दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, बारपाको जंगलमा भेटियो युवतीको शव, कसले गरेर फालेको थियो हत्या, यसबारेमा विशेष रिपोर्टिङ आजको समाचारमा दिन गइराखेका छौँ। पूर्व गृहमन्त्री रवि लामिछानेकी पत्नी उपाध्यक्ष रहेको सहकारीका सबै सञ्चालकमाथि अनुसन्धान गर्न प्रहरलाई काठमाडौँ महानगरपालिकाको पत्र। रवि लामिछानेकी श्रीमती पनि अनुसन्धानको दायरामा आउने। ममता काफ्लेको हत्या प्रकरणले नयाँ मोड, शव लुकाएको आरोपमा श्रीमान विरुद्ध औपचारिक मुद्दा चलाइने। आपराधिक गिरोहसँग दुर्गा प्रसाईको सम्बन्ध के? दुर्गा प्रसाई 1 लाख रुपियाँ धरोटीमा रिहाउने चर्चा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। काङ्ग्रेस नेपाल नेकपा एमालेको अभियानले माओवादीलाई फाइदा, विशेषको फैसला चित्त नबुझेपछि 3 मुद्दा बोकेर सर्वोच्च अदालत पुग्यो अख्तियार। रवि लामिछानेलाई आज दोस्रो दिन चितवनमा बयान गराइँदै नेपालले चीनसँग माग्यो ओली देउवाको गृह जिल्लामा रङ्गशाला र सिटी हल, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। अन्य के के विषयमा सम्झौता भए चीनसँग। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। डेडिकेटेड तथा ट्रङ्कलाइन बक्यौता विवादमा नयाँ तथ्यहरू फेला परेका छन्। पछिल्लो समय तत्कालीन विद्युत महसुल निर्धारण आयोगको क्षेत्राधिकारमाथि प्रश्न उठ्न थालेको छ भने नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक सहित वितरण केन्द्रका तत्कालीन प्रमुखहरू पनि मोचिन सक्ने देखिएको छ। डेडिकेटेड र ट्रङ्कलाइनको वास्तविक बक्यौता 90 करोड हाराहारी मात्र रहेको र प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले त्यसलाई बढाई चढाई गरेर करिब 22 अर्ब पुर्याएको पाइएपछि सरकारी संयन्त्रहरूले अध्ययन गरिरहेको ऊर्जा मन्त्रालय स्रोतले जनाएको छ। साथै तत्कालीन विद्युत महसुल निर्धारण आयोग हालको विद्युत नियमन आयोगले परिभाषित गरेको ट्रङ्कलाइनको परिभाषामा पनि कैफियत रहेको दावी स्रोतले गरेको छ। उद्योगीहरूले प्रयोग गरेको विद्युतको प्रिमियम शुल्क जम्मा 90 करोडको हाराहारीमा मात्र छ, स्रोतले लोकान्तरसँग भनेको थियो। विद्युत प्राधिकरणसँग पनि त्यति बक्यौताको प्रमाण छ, त्यसलाई बढाई चढाई गरेर 22 अर्ब पुर्याउने र प्राधिकरणलाई नाफामा लगेको भनी प्रचार गर्ने कुलमान घिसिङले प्रयास गरेको आरोप लगाएका छन्। उनका अनुसार उद्योगीसँग स्वार्थ मिल्दा नकाटिएको बिल स्वार्थ नमिल्दा देखाइदिन्छु भन्ने शैलीमा काटेको दावी गरिएको छ। फर्जी बिल काटिसकेपछि गल्ती भयो भनेर पछि हट्दा समस्या समाधान हुन्थ्यो, तर त्यही सत्य भएको स्थापित गर्ने हिसाबले प्राधिकरण नेतृत्वले विवाद नसुल्टियोस् भन्ने चाहेको देखिन्छ, मन्त्रालयका एक उच्च अधिकारीले भनेका छन्। तत्कालीन विद्युत महसुल निर्धारण आयोगले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर ट्रङ्क लाइनको परिभाषा दिएको मन्त्रालयको प्रारम्भिक निष्कर्ष छ। 2073 असार 26 गते बसेको आयोगको 108औं बैठकले न्यूनतम 6 घण्टा लोड सेडिङ हुँदा उद्योगीलाई न्यूनतम 20 घण्टा विद्युत दिने प्रक्रियालाई ट्रङ्क लाइन भनी परिभाषित गरेको थियो। आयोगको निर्णय 2073 को साउन 1 गतेदेखि लागू गरिएको थियो। विद्युत महसुल निर्धारण नियमावली 2050मा आयोगले महसुल निर्धारण गर्न सक्ने, दस्तुर पुनरावलोकन गर्न सक्ने भए पनि डेडिकेटेड र ट्रङ्क लाइनको समय छुट्याएर परिभाषित गर्न सक्ने खालको अधिकार दिएको भने छैन। उक्त नियमावलीको नियम 4 मा आयोगको काम, कर्तव्य र अधिकारबारे लेखिएको छ। ऐनको दफा 17 को उपदफा 1 बमोजिम विद्युत महसुल र अन्य वस्तु दस्तुरहरू निर्धारण गर्ने, प्राधिकरणले विद्युत दिए बापत ग्राहकसँग लिएको महसुल र अन्य दस्तुरमा पुनरावलोकन गर्ने नियमावलीमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपालबाट भैँसीको मासु चीन निर्यात गर्ने बाटो खोलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा मंगलबार दुई देशबीच भैँसीको मासु निर्यात सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएसँगै मासु निर्यात गर्ने बाटो खुलेको हो। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया समकक्षी ली छ्याङबीच भएको द्विपक्षीय भेटवार्तापछि दुई देशका अधिकारीहरूबीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। गत वर्ष 2080 को असोजमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भैँसीको मासु निर्यात गर्ने विषयमा सहमति गरेका थिए। दाहाल नेपाल फर्के लगत्तै चीनको जनरल एडमिनिस्ट्रेसन अफ कस्टमले मासु उत्पादनमा जोखिम विश्लेषण सम्बन्धी पत्र पठाएको थियो। नेपालले पनि त्यसको जवाब पठाएपछि सम्झौता पत्रमा हस्ताक्षर गर्ने प्रक्रिया अगाडि बढाइएको थियो। तर त्यसपछि चीनबाट कुनै पनि जवाब नआएपछि प्रक्रिया अगाडि बढ्न भने सकेको थिएन। सम्झौता अनुसार चीनले माग गरेको मापदण्ड बमोजिम मासु निर्यात गर्ने कृषि तथा पशुपक्षी विकास मन्त्रालयका वरिष्ठ पशु चिकित्सक डा तपेन्द्र प्रसाद बोहराले बताएका छन्। चीन सरकारसँग मासु निर्यात सम्बन्धी सम्झौता अनुसार मासु निर्यात गरिनेछ। उनले भने चीनको आफ्नो प्रोटोकल छ, प्रोटोकल अनुसार हामीले आवश्यक मापदण्ड पूरा गरेर निर्यात गर्नेछौँ।
यसअघि पनि निर्यातका लागि कुरा भइसकेको थियो। मन्त्रालयले त्यसमा गृह कार्य पनि गरिसकेको छ। यसअघि नै मासु निर्यातका लागि चीनले 15 पृष्ठको मापदण्ड उल्लेख गरी नेपाललाई पठाएको थियो, जसमा मासु रोगमुक्त हुनुपर्ने, आफ्नै उत्पादन हुनुपर्ने, खाद्य स्वच्छता लगायतका तोकेको मापदण्ड अनुसार हुनुपर्ने कुरा मापदण्डमा उल्लेख छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल र चीनले संयुक्त वक्तव्य जारी गरेका छन्। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङसँग भएको भेटवार्तापछि दुवै पक्षबाट 12 बुँदे संयुक्त वक्तव्य जारी गरिएको हो। नेपालले चीनसँग विभिन्न परियोजनाका लागि सहयोग मागेको छ। संयुक्त वक्तव्यमा चीनले मुस्ताङको कोरोला क्षेत्रमा आन्तरिक क्लियरेन्स डिपो र एकीकृत चेकपोस्ट निर्माणमा सहजीकरण गर्ने उल्लेख गरेको छ। केरङ्गो काठमाडौँ सीमापार रेलवेको सम्भाव्यता अध्ययनलाई जारी राख्ने, चीन नेपाल रेलवे सहयोग सम्बन्धी 9औं कार्य बैठक आयोजना गर्ने, चिनिया पक्षले नेपाल रेलवे क्षेत्रका प्राविधिक जनशक्तिलाई तालिम दिने उल्लेख गरिएको छ। नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा खेलकुद रङ्गशाला निर्माण गरिदिन आग्रह गरेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा सिटी हल निर्माण गरिदिन पनि चीनसँग माग गरेको छ। संयुक्त वक्तव्यमा नेपालले चीनलाई मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको विकासमा तीव्रता दिन समेत आग्रह गरेको बताइएको छ। ऊर्जा क्षेत्रमा सहकार्यलाई थप विस्तार गर्ने र नयाँ ऊर्जामा पनि आदान प्रदानको सम्भावनाहरू खोज गर्ने दुई पक्षबीच सहमति भएको छ। संयुक्त वक्तव्यमा केरङ्गो रसुवागढी चिलिमे 220 केबी सीमापार विद्युत प्रसार लाइनको सम्भाव्यता अध्ययनलाई तीव्रता दिने लगायतमा सहमति भएको स्रोतले बताएको हो। साथै चिनिया राष्ट्रपति जिनपिङले नेपाललाई करिब 9 अर्ब रुपियाँ 50 करोड चिनिया युआन अनुदान उपलब्ध गराउने घोषणा गरेका छन्। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको भेटवार्ताको क्रममा राष्ट्रपति सीले यस्तो घोषणा गरेका हुन्। भेटको क्रममा राष्ट्रपति सीले नेपालमा उत्पादित वस्तुहरू चीनमा निर्यात गर्नका लागि प्रोत्साहन गर्ने पनि आश्वासन दिएका छन्। नेपाल र चीन बीचको सम्बन्ध सद्भाव, सम्मान र सहयोगमा आधारित छ। नेपालको विकास र समृद्धिमा चीनको सधैँ साथ रहन्छ। राष्ट्रपति सीलाई उद्धृत गर्दै नेपाल सरकार परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्णप्रसाद ढकालले जानकारी दिए। भेटको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सीलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा पनि दिएका थिए। सीले भने उपयुक्त समयमा नेपाल भ्रमण गर्ने प्रतिक्रिया दिएका छन्। अब सी नेपाल आए उनको दोस्रो नेपाल भ्रमण हुनेछ। यसअघि 2076 सालमा केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदा चिनिया राष्ट्रपति सी नेपाल भ्रमणमा आएका थिए। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपतिका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल जोडिएको साई स्वागत बचत तथा ऋण सहकारी संस्थाको बचत हिनाबिनामा अनुसन्धान गर्न काठमाडौँ महानगरपालिकाले प्रहरीलाई पत्र लेखेको छ। महानगरको छानबिनमा संस्थाका सञ्चालकले बचतकर्ताको रकम हिनाबिना गरेको, बचत परिचालनमा गम्भीर त्रुटि तथा जालसाजी गरेको देखिएपछि तत्तत समयका सञ्चालकमाथि अनुसन्धान र कारबाहीका लागि भन्दै प्रहरी परिसरलाई पत्र पठाइएको हो। बचतकर्ताको उजुरीका आधारमा महानगरको सहकारी विभागले साई स्वागत सहकारीमाथि केही महिनादेखि अध्ययन गरिरहेको थियो। अध्ययन सकिएपछि सोमबार महानगरले अनुसन्धानका लागि प्रहरीलाई पत्र लेख्ने निर्णय गरेको थियो। समस्या देखिएका साथ सहकारीलाई थप अनुसन्धान र कानुनी कारबाहीका लागि महानगरले यसअघि नै परिसरमा पत्र पठाइसकेको छ। अहिले साई स्वागत सहकारी संस्थालाई पनि प्रचलित कानुन बमोजिम कारबाहीका लागि पठाइएको हो, महानगरका एक अधिकारीले भनेका छन्। साई स्वागत सहकारीमा 2075 पुस 28 को साधारण सभाबाट भरतमणि जङ्गम अध्यक्ष, निकिता पौडेल उपाध्यक्ष, शङ्कर उपाध्याय दाहाल सचिव र सुमन लामा कोषाध्यक्षमा चुनिएका थिए। सदस्यमा पुरुषोत्तम अधिकारी, रजनी आचार्य र निशा केसी थिए। लेखा समिति संयोजकमा रामहरि अधिकारी, सदस्यमा जनक गौतम र केदारबहादुर दाहाल रहेका थिए। भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनिने जङ्गम कुनै बेला न्युज 24 टेलिभिजनमा कार्यक्रम पनि चलाउँथे। त्यही टेलिभिजनमा लामिछानेसँग मित्रता बढेपछि सहकारीको ऋण दिलाउन आफूले सहयोग गरेको बयान उनले महानगरलाई दिएका थिए। निकिताले उपाध्यक्ष रहेकै बखत धितो नराखी 50 लाख रुपियाँ ऋण लिएको र त्यस्तै प्रवृत्तिमा ऋण प्रवाह गरिँदा सहकारी सङ्कटमा परेको भन्दै बचतकर्ताले महानगरमा उजुरी दिएका छन्। उजुरीमा बचतकर्ताको करिब 1 करोड 9 लाख रुपियाँ साबा माग दाबी गरिएको थियो। त्यसपछि गरिएको अनुसन्धानका क्रममा संस्थामा गम्भीर त्रुटि तथा जालसाजी गरेको भेटिएको महानगरले जनाएको छ। बाँसबारी काठमाडौँ स्थित साई स्वागत बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ता सदस्यले विभिन्न मिति र समयमा उक्त संस्थामा खाता खोली बचत गरेका थिए, तर उक्त रकम अवधि भुक्तानी भइसक्दा समेत संस्थाले फिर्ता नगरेको तथा शर्त अनुसार समयमै सावा ब्याज उपलब्ध नगराई आलटाल गरी ठगी गरेको हुँदा संस्थाका सञ्चालकहरूलाई आवश्यक कारबाही गरी रकम फिर्ता गरी पाऊँ भनी निवेदन पेश गरेका छन्। महानगरले प्रहरीमा पठाएको पत्रमा उल्लेख गरिएको छ। सोही आधारमा 2080 चैत्र 23मा काठमाडौँ महानगरपालिका सहकारी विभागबाट खटिएका विज्ञहरूसहितको अनुगमन टोलीले अनुगमन गर्दा विभिन्न पक्षमा गम्भीर त्रुटि तथा जालसाजी गरेको देखिएकाले सम्बन्धित सञ्चालकहरूलाई कानुन बमोजिम कारबाहीका लागि पठाइएको छ पत्र। महानगर कार्यालयमा रहेको अभिलेख अनुसार संस्था दर्ताको बखत गठन भएको तदर्थ सञ्चालक जागेश्वर यादव, सचिव सन्तोष लगायत